यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी अर्ग्यानिक गोल्डन टी पिइरहेको उसको जानकारी गराउन चाहन्छु। र बाहिर चाहिँ निकै ठुलो मुसलधारे पानी परिरहेको छ, त्यो दृश्य तपाईँलाई देखाउन लागिरहेको छौँ। र यो पानी परिसकेपछि बगरकोट खोलामा कत्रो खोला आयो, कत्रो पानी आयो भन्ने विषयमा तपाईँलाई देखाउनेछौँ। अनलाइन हेर्नेलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद। ओके, कत्रो बगरकोटमा खोला आयो भन्ने विषयमा तपाईँलाई म देखाउन लागिरहेको छु। अनलाइन हेर्दै होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। भर्खरै हामीले देखायौँ कति ठुलो पानी परेको थियो आदरणीय दर्शकवृन्दहरू। र हामी बगरकोट बजारतिर लाग्दैछौँ र बगरकोट बजारबाट हामी तपाईँलाई बगरकोट खोलाको दृश्य देखाउन लागिरहेको छु आदरणीय दर्शकवृन्दहरू। धन्यवाद। यो चाहिँ धरान 15को बगरकोट बजार। आदरणीय दर्शकवृन्दहरू, हामीले छेउमा हेर्न सक्छौँ कति ठुलो पानी छ। अब हामी बगरकोट खोलातर्फ लाग्दैछौँ आदरणीय दर्शकवृन्दहरू। बगरकोट खोलामा कत्रो पानी आयो भन्ने विषयमा तपाईँलाई देखाउन लागिरहेको छु। अनलाइन हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्दहरू, लगभग लगभग दसैँ पनि सकिन आँटेको छ र दसैँ सकिने बेलामा पानी निकै जोरदार पानी, जोरदार साथीका 2007का पानी परेको छ।
पानी आयो, पानी आइरहेछ।
ल यता हेर्नु त।
हामी हेरिरहेको छौँ, यस्तो रमाइलो छ। रामकुमार गजमेर हो।
हजुर चाहिँ धरान 15 बगरकोटको स्थानीयवासी हुनुहुन्छ।
एकदम बासिन्दा।
पानी कत्रो आएको थियो दसैँको बेला अहिले?
गतिलो गतिलो पानी आयो।
हजुर, अनि तपाईँ नाच्नु पनि हुन्छ भन्ने सुनेको थिएँ, अलिकति नाचेर देखाइदिनुहोस् त हजुर।
सबै सबै ल।
दर्शकवृन्दहरू, यसरी पानी रहेको देख्न सक्छौँ हामी। दर्शकवृन्दहरू, आज हामी तपाईँलाई चाहिँ यो खास गरी दसैँको समय मुसलधारे पानी परेको थियो र त्यसै गरिकन धरान 15 बगरकोटको खोलामा कत्रो पानी आएको छ र पानी कत्रो आएको थियो भन्ने विषयमा तपाईँलाई देखाउँदै अहिलेको लागि हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट म बिदा माग्न चाहन्छु। र यस च्यानल लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ धरान 15को बगरकोट निकै शून्य शून्य लागेको छ। आदरणीय दर्शकवृन्दहरू, यो दृश्य देखाउँदै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार।